उसको आँखामा पट्टी बाँधिदिने, अर्थात् आँखामा पट्टी बाँधिसकेपछि त पानी धमिलो कसैले पनि देख्दैन नि त।
अह। के दुर्गा प्रसाईको आँखामा पट्टी बाँधेको हो त?
अहिले जेल हाल्नुको उद्देश्य चाहिँ त्यही देखिन्छ नि त, होइन भने उहाँले लगाएको आरोप सत्य हो कि गलत हो पहिला छानबिन हुनुपर्थ्यो, हतार हतार उहाँलाई जेलमा हाल्नु हुँदैन थियो।
अह। अह। अह।
आरोपलाई त छानबिन गर्नुपर्ने थियो नि त, उहाँले केही न केही ल्याउनु भएको थियो, अपराध गरे होइन नि त।
अह। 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 अह।
कसैले चोर्यो भनेर कुनै व्यक्ति आउँछ भने उसले नै अपराध गर्यो भने त अब त कसैले चोर्यो पनि भन्दैन मान्छेले। तपाईँको घर छेउमा बन्दुक पड्क्यो, गोली हान्यो कसैले, बम पड्क्यो, तर अब के भयो सरकारको यो नियतले त भन्दा तपाईँले पुलिसलाई फोन गरेर बोलाउनुहुन्न, सरकारले तपाईँलाई पहिला पक्रिने भयो नि त, तैँले किन थाहा पाइस् भनेर, तैँले किन भनिस् त्यहाँ बन्दुक पड्क्यो भनेर।
अह। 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 अह।
भलै त्यहाँ पटक्कै पड्केको होला, तर तपाईँले त पुलिसलाई त बोलाउनुपर्छ आवाज डुङ्ग गऱ्यो भने।
अह। अह। अह।
त्यो पुलिस बोलाउने कि नबोलाउने तपाईँले?
अह।
अहिलेको घटनाले के भन्छ, नबोलाऊ भनेको अर्थ अब अपराधलाई हुन देऊ।
अह। अह।
कुनै कुरो गलत तिमीले देख्यौ भने नजरअन्दाज गर, कुनै पनि कुरो गलत तिम्रो आँखाले देख्यौ भने त्यसलाई नजरअन्दाज गर भन्ने सरकारको यो पक्राउले चाहिँ देखाउँछ।
अपराधहरू लुकाउनु। अह। अह।
हेर्नुहोस्, त्यो भएर दुर्गाजीसँग त अब एउटा ठुलो समूहै छ के अरे, एउटा अभियानै छ हो, म व्यक्तिगत नजाउँ, एउटा ठुलो अभियानैमा जोडिनु भएको मान्छे हो उहाँ।
अह। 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 अह।
अभियानमा जोडिएको उहाँ सदस्य अध्यक्ष मलाई थाहा छैन के के हो त्यहाँभित्र। त्यो समूहका साथीहरू उहाँ संयोजक भएको एउटा समूह छ भने उहाँलाई यसरी पक्राउ गर्दाखेरि त्यो समूह मौन बस्नु, त्यो समूहले चाहिँ विरोध गर्दा पनि सरकारसँग हो एउटा नेगोसिएसन पनि हुन्छ।
उहाँ संयोजक हुनुहुन्छ। अह।
हेर्नुहोस्, भलै सरकार तानाशाह नै किन नहोस्, त्यहाँभित्र कुनै पनि आन्दोलन हुँदैछ भने त्यहाँ नेगोसिएसन पनि गर्नुपर्छ, कसैले मध्यस्थकर्ताको भूमिका खेलि नै रहनुपर्छ, आन्दोलन हुँदै गर्दा पनि खेल्नुपर्छ।
अह। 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 अह।
त्यो समूह एक्टिभ नभएको हो कि कूटनीति कमजोर भएको हो कि जस्तो लाग्छ।
आज देशको युवाले आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूको साथ चाहिँ खै त?
होइन, हाम्रो मैले यहाँ पनि भनिसकेँ, दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ सरकारले गरेको क्राइम हो, यो सत्ताको दुरुपयोग हो।
तपाईँहरू त लुक्नुभयो नि। अह।
यो अरू त्यहाँभित्र केही छानबिन गर्दाखेरि भेटिन्छ भने पनि पहिला उनले लगाएको आरोपको तथ्यमा टेकेर पक्राउ गर्नु पर्थ्यो कि कम्बोडियाबाट आएको सरकारको स्पष्टीकरण यस्तो छ, एक्ज्याटा कम्पनीको यस्तो छ, त्यो भएर यो आरोप गलत हो भनेर त्यसपछि पक्राउ गरेको भए यो के बिग्रिन्थ्यो?
अह। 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 अह।
हतार हतार रातारात पक्राउ गर्नुपर्ने त कुनै केही थिएन। दुर्गा प्रसाईं देश छोडेर भाग्ने मान्छे हो जस्तो मलाई लाग्दैन हो।
तपाईँको भनाइमा प्रधानमन्त्रीको छानबिन नहुने, सामान्य जनताहरूको चाहिँ छानबिन हुने तपाईँले भन्न खोज्नुभएको यो प्रधानमन्त्रीले आरोप मात्र लगाउन खोज्नुहुन्छ?
प्रधानमन्त्री हो, त्यो भइसकेपछि अर्को आरोप जुन समयमा हेर्नुहोस् है, यहाँ जोडिएको कुरा हेर्नुहोस्, आरोप जुन समयमा पैसा डिपोजिट गरिएको थियो अर्थात् साइन हस्ताक्षर गरिएको थियो त्यो सम्झौतामा भनिएको छ, ठ्याक्कै त्यही समयमा तत्कालीन प्रधानमन्त्री कम्बोडियामा थिए भन्ने त प्रमाणित हुन्छ।
अह। अह। अह।
त्यसले गर्दाखेरि कतै आरोपमा पनि दम त छ। त्यो भइसकेपछि त सर प्रधानमन्त्रीमा नैतिकता हुन्थ्यो भने त राजीनामा दिन्थ्यो। बुझ्नुभयो तपाईँले यो कुरो? यदि प्रधानमन्त्रीमा थोरै नैतिकता छैन अहिलेका राजनीतिज्ञमा, यदि हुन्थ्यो भने तपाईँले महिला फुटबल हेर्नुभयो, हाम्रा यो सावित्रा भण्डारी, प्रीति राईहरूले खेलेको खेल हेर्नुभयो नि होइन?
अह। अह।
तत्कालीन कोचले के गर्नुभयो?
अह।
फाइनलमा पुर्याएको टिम हो भनेको दोस्रो भएको टिम हो नि, फाइनलमा पुगेको टिमको कोचले के गर्नुभयो?
अह। खेलाडीप्रति तपाईँ गर्व गर्ने, प्रधानमन्त्रीप्रति गर्व नगर्ने?
प्रशिक्षकले हेर्नुहोस्, प्रशिक्षक सुन्नुहोस् प्रशिक्षकले के गर्नुभयो त्यो फाइनलमा भन्दा हारिसकेपछि म अब कोच गर्दिनँ भनेर राजीनामा दिनुभयो, मैले फाइनल जिताउन सकिनँ, अवार्ड जिताउन सकिनँ भनेर।
अह। अह।
भनेको अर्थ कुनै पनि व्यक्ति जिम्मेवार पदमा भएको व्यक्तिमाथि प्रश्न उठेपछि उसले त्यो पद छोड्नुपर्छ।
अह।
कुनै पनि पदमा बसेको व्यक्तिमाथि नैतिक धरातलमा टेकेर उसले राजीनामा दिएर छानबिन गर भनेर छोड्नुपर्छ, अन्यथा त्यो नैतिकता नभएको हो।
अह। अह।
यस अर्थमा अहिलेको सरकारमा नैतिकता चाहिँ छैन।
अह।
नैतिकता नभइसकेपछि जे गर्दा पनि हुन्छ, नाङ्गो नाच राख्दा पनि हुन्छ। हेर्नुहोस्, नैतिकता नभएको मान्छेसँग सबैभन्दा ठुलो डर हुन्छ सबै।
अह। अह।
र केही पुस्तकहरूको तयारीमा लागेको हुनाले अब लेखनमा समय दिइराखेको छु भनौँ अहिलेको समयमा।
अह।
र अब सकेसम्म देशमा गाउँका कुना कुना पुग्ने, जनताको राय होइन बुझ्ने र देशको अवस्था अनुसार भेटघाट त चलि नै रहेको छ।
अह। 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 त्यसै गरेर सर, हिजो आज देशमा विभिन्न व्यथितिहरू सामाजिक सञ्जाल हुँदी प्रत्येकतिर चाहिँ धेरै नै अन्याय भएको अथवा तानाशाही मुलुक भएको अनुभूति पनि गरिरहेछन् नेपाली जनताले।
अब
यस विषयमा के भन्न चाहनुहुन्छ?
अहिले पछिल्लो समय हेर्ने हो भने धेरै पछाडि नजाउँ, यो एक महिना दुई महिना जति निहालेर हेर्ने हो भने राजनीतिक क्षेत्रमा चाहिँ अब नेपालको राजनीति तत्कालीन प्रधानमन्त्री चाहिँ अलिकति तानाशाह भन्न कोसिस गरिरहेको जस्तो देखिन्छ। यो किन पनि देखिन्छ भन्दा सरकार भनौँ, व्यक्ति मात्र होइन, सम्पूर्ण सरकार नै त्यसमा लागेको छ। त्यो एक त कैयौँ व्यक्तिहरूलाई मन लागि पक्राउ गर्ने, अनि पक्राउ गरिसकेपछि अनुसन्धानको नाममा उनीहरूलाई दुःख दिने र त्यो कानुनको सही सदुपयोग होइन, त्यो दुरुपयोग हो। भनेको सत्तामा रहेको व्यक्तिले प्रतिशोध साध्नका लागि कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने, अनि कसैले अर्को व्यक्तिलाई, अहिले त कस्तो भइदियो कानुन भने कसैले कसैलाई चोर भनेर भन्यो भने पहिला जसले चोर भन्यो त्यसलाई पक्राउ गर्ने जस्तो कानुन बन्यो। भनेको अर्थ सरकारमाथि कुनै पनि आरोप लागेको खण्डमा सरकार चाहिँ केमा लाग्यो भन्दा त्यो आरोपबाट बच्नका लागि पहिला जसले आरोप लगाउँछ उसलाई पक्राउ गर्ने, उसलाई गलाउने, उसलाई जेल हाल्ने र उसलाई अनेक अनुसन्धानको नाममा दुःख दिने प्रवृत्तितर्फ राखेको देखिएको छ। र यो पहिलो कुरो त कम्युनिस्ट र प्रजातान्त्रिक दुईटा पार्टी मिलेर खोलेको सरकार नै उनीहरूको उद्देश्य नै अपराधीहरूलाई बचाउनु थियो। त्यो अपराधीहरूलाई बचाउने ध्यानमा बाहिर बसेर जसले सरकारले गलत गरिरहेको छ, गल्ती भएको छ यहाँ यहाँ भन्दाखेरि चाहिँ उनीहरूलाई झन् पक्राउ गर्ने, धरपकड गर्ने। र अहिले आजैको कुरा हेर्ने हो भने पनि रातारात हो, कुनै व्यक्तिलाई अनुसन्धानमा राखेको व्यक्तिलाई मध्यरातमा एक ठाउँबाट अर्को ठाउँ लैजाने हो, त्यो उद्देश्य चाहिँ सरकारको उद्देश्य गलत छ।
तपाईँले भन्न खोज्नुभएको रविलाई चितवनबाट अर्को ठाउँमा सारियो, जस्तो कि बिरालोले बच्चालाई सार्छ त्यसरी नै रविलाई नि सारियो।
रातारात त्यसरी लानुपर्ने। रविजीलाई त तपाईँको अहिले सरकार निहालेर हेर्ने भने सबैभन्दा ठुलो अपराध गरिरहेको छ सरकारले रवि लामिछानेको केसमा। अहिले आएर म भन्छु, मैले कहिले पनि रवि लामिछानेलाई अनुसन्धान गर्नै हुन्न भनेको व्यक्ति होइन म, तर अहिले निहालेर हेर्ने हो भने सरकारले प्रतिशोध साध्न पक्राउ गरेको थियो, छानबिन गरेर छोड्नु पर्थ्यो। तर अब के गर्न थाल्यो भन्दा एकपछि अर्को जिल्लामा राख्दै उनलाई चाहिँ पक्राउ गर्ने, बारम्बार घुमाउने। र त्यो सायद जहाँसम्म लाग्छ यहाँभित्र कुनै षड्यन्त्र छ कि रविलाई यही घुमाउने ध्यानमै एकैचोटिमा लग्यो भने त मार्नै लग्यो भनेर बुझ्छन् भनेर घुमाइराख्दाखेरि यात्राकै क्रममा कतै मदन भण्डारी पथमा चाहिँ रविलाई लान खोजिएको हो कि जस्तो पनि देखिन्छ।
जबकि रवि
अहिलेका घटनाक्रमले मध्यरातमा एक ठाउँबाट अर्को ठाउँ लगेको समेत घटना भएको कारणले र अनुसन्धान गर्ने नाममा, बयान लिने नाममा कुनै व्यक्तिलाई अपराधी करार गरिन्छ भने टाढा जानै पर्दैन, धेरै टाढा नजाउँ। दुर्गा प्रसाईले कम्बोडियाको काण्डमा के.पि ओलीलाई आरोप लगाए, यो सबै मिडियामा सर्वत्र आएको कुरा, उनलाई पक्राउ गरियो। र यदि त्यसमा के.पि ओलीको लगानी छैन भने दुर्गा प्रसाईलाई पक्राउ गरेपछि पनि अनुसन्धान गरेर पक्राउ गरेको छैन, लगानी छ नेपालीको भने फिर्ता ल्याउने हो भनेर प्रधानमन्त्रीले कुनै स्पष्टीकरण दिएर दुर्गा प्रसाईलाई चाहिँ अब यसो नगर्नु भनेर छोड्न सकिन्थ्यो। तर उनलाई जेलमै राखिएको छ भनेको अर्थ पक्कै त्यहाँ दालमे कुछ काला है भने जस्तो केही न केही गडबडी छ। र अर्को मैले किन यो जोड्दैछु भने त्यो कम्बोडिया केसमा दुर्गा प्रसाईले के.पि ओलीलाई आरोप लगाउँदाखेरि पक्राउ गरियो। त्यसै गरी गगन थापाले संसदमा बसेर हेर्नुहोस् है, दुर्गा प्रसाईले कुनै एउटा स्टुडियोमा पत्रकारहरू बटुलेर आरोप लगाए के.पि ओलीलाई, दुर्गा प्रसाईलाई पक्राउ गरियो। तर गगन थापा, माननीय गगन थापाले के गरे भन्दा संसदमा बसेर रवि लामिछानेलाई मसँग प्रमाण छ सहकारी ठगेको हो भनेर भनिसकेको छ भने गएर गगन थापासँग प्रमाण ल्याएर रविलाई जेल हाले भइगयो त, रविले ठगेको त प्रमाण गगन थापासँग छ भनेर भनिसकेको छ, संसदमा बोलेको कुरा हो कि त्यो इरेज गर्नु पर्यो? होइन भनेदेखि गगन थापालाई पनि दुर्गा प्रसाईलाई जसरी नै अहिले पक्राउ गर्नुपर्छ। किन आरोपै लगाएको हो नि त, यत्रो खोज्दाखेरि पनि भेटिसकिएको छैन कि भन्नु पर्यो सरकारले भेटिसक्यो, रवि अपराधी भइसक्यो, अब योभन्दा बढी अन्त अन्त पनि ठगेको छ र त्यो खोज्नलाई हामीले घुमाइराखेका छौँ भन्नु पर्यो कि हो? होइन भनेदेखि नेपालका पुलिस यत्रो प्रशासन सबै लाग्दाखेरि, सबै अनुसन्धान लाग्दाखेरि पनि बारम्बार बयान मात्र लिने हो, अब चोरले चोर्या नभनुन्जेलसम्म बयान लिइराख्ने हो र होइन नि। यदि रवि अपराधी हो भने रविलाई तत्काल सरकारले चाहिँ रविका यो यो गल्ती हुन् भनेर भन्नुपर्छ।
ओहो।
छानबिनको नाममा यसरी घुमाएर बारम्बार दुःख दिएर हो जो व्यक्ति धेरै युवाहरूको आशा पनि हुन् रवि लामिछाने, त्यसो गर्नु गलत हो भनेको अर्थ यसले के बुझ्नुहोस् तपाईँले भने
धेरै युवाको आशा त बालेन शाह मात्र भनिन्छ नि यहाँ।
बालेन शाह त हेर्नुहोस् अहिलेसम्म दाग पनि लागेको छैन उनलाई र उनले त्यस्ता ठाउँमा मात्र हात हालेका छन्। धेरै कुरा सुधार्न बाँकी छ यो देशमा, राजनीतिमा विशेष गरी उनले त्यस्ता ठाउँमा हात हालेका छन् जुन ठाउँमा उनले हात हालेको ठाउँ अब त्यो देउसी खेल्दा एउटा आशिष दिइन्छ, ढुङ्गा छुँदा देउता बन्नुहोस् होइन भने हो।
देउता मिलोस्।
त्यो भने जस्तै बालेन शाहले जहाँ जहाँ जस्तो फोहोरको कुरादेखि लिएर सडक सरसफाइका कुरादेखि लिएर धेरै ठाउँमा राम्रा कामहरू गरेको हामीले देख्न सक्छौँ। भलै अब सरकार पक्षका केही मान्छेहरूले चाहिँ होइन बालेन खत्तम भनेर भन्ने, अब धेरै टाढा नजाउँ होइन, सूर्य थापा जस्तो मान्छेले समेत बालेन थापालाई हिजो अस्ति भर्खर गजडी भनेर आरोप लगाएको देखियो। गजडी
सूर्यबहादुर थापालाई त केही दिन अगाडि दुर्गा प्रसाईले आरोप लगाएको थिए नि, ओखली जस्तो मुख भएको त्यो एउटा ट्याउ ट्याउ कराउँछ तर काम चाहिँ केही गर्दैन।
उनले सूर्य थापा आफैमा विवादित मान्छे हुन् बारम्बार।
भन। अह अह
उनले त्यो आरोप लगाइसकेपछि दुईटा कुरो हुनु पर्यो कि त अब नेपालमा गाँजा अहिलेसम्म नि वैध छैन, गैर कानुनी छ, हो, गाँजा सेवन गर्नु पनि अपराध मानिन्छ यो देशमा भने काठमाडौँको मेयरलाई गजडी भनेर घोषणा गर्ने सूर्य थापाले कि त बालेनलाई समातेर लानु पर्यो, उनी नै सरकारमा छन्, उनकै प्रधानमन्त्री छ, समातेर गाँजा खायो भनेर लागु पदार्थ दुर्व्यसनीमा बालेनलाई जेल हाल्नु।
अह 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 केही दिन पछाडि समात्ने कुरा नि छ नि सर, यो खास के हो? तपाईँ त बालेनको निकट मान्छे।
समात्ने कुरो त हेर्नुहोस्, यिनीहरूको एउटै उद्देश्य छ, कुनै पनि हालतमा पुराना पार्टीहरू सरकारमा बसेर सत्तामा बसिरहने, देशलाई दोहन गरिरहने, यिनीहरू कुनै पनि हालतमा चाहिँ अरू देशबाट ल्याएर खाइदिइरहने र
अह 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 के सरकारले सत्ता शक्तिको दुरुपयोग गरेको हो र?
दुरुपयोग त गरेको छ। दुरुपयोग गरेको कुरोमा त तपाईँको सरकारले सत्ताको दुरुपयोग गरेको छ भन्ने कुरो चाहिँ अहिले पछिल्लो समय गरेका धरपकडहरूमा पनि देखिन्छ।
कसरी सर, त्यो प्रश्न पारिदिनु न। कसरी सर, कसरी?
भनेको सरकारको विरुद्धमा आवाज उठ्यो कि समातेर जेल हालिहाल्ने, त्यो सरकारको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो।
अह अह अह
अर्को चीन भ्रमणको केसमा हेर्नुहोस्, लगभग 100 भनौँ, 100 होइन 87 जना हुन्, तर त्यति ठुलो समूह चीनमा जानुपर्ने आवश्यकता के थियो?
अह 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 जानै नहुने हो र सर?
त्यो मतलब राज्यको सम्पत्ति चीनले निमन्त्रणा गरेर स्पोन्सर गरेर बोलाएको होइन, राज्यको सम्पत्ति, नेपालको सम्पत्ति, तपाईँ हामीले तिरेको करलाई उडाउनका लागि गएको समूह हो यो।
अह अह
यदि 87 जनाको टोली गएको छ भने भन्नु पर्यो नि त।
तपाईँ यसरी बोल्दै गर्दा भोलि तपाईँलाई नि पक्रेला नि यो सरकारले।
होइन, सरकारले पक्रिने त अब उनीहरूको त नियतै त्यही छ, कोही पनि सरकारलाई खबरदार गर्यो भने पनि उसलाई पक्रिहाल्ने।
अह
तर म त्यो मान्छेभित्र पनि पर्दिनँ कि जो चाहिँ आफ्नो चर्मचक्षुले देखेको गलत कुरा हेरेर टुलु टुलु हेरेर बसोस्, त्यस्तो लास होइन।
अह
म एउटा जिउँदो मान्छे हुँ। त्यो भएर देशमा गलत हुँदै गर्दा तपाईँ हेर्नुहोस्, भलै जनताले महसुस नगरेका हुन्, तर हुम्ला, कालीकोट, जुम्लामा बस्ने या कुनै पनि नेपालको कुनै कुनामा बस्ने आज बिहान दिनभरि दुःख गरेर बेलुका एक छाक खाने मानिसहरू छन् नि, हो त्यो एक छाक खाँदै गरेका जनताहरूले पनि जनताहरूको चामलमा लगाएको करको पैसामा गएका हुन् नि त यिनीहरू।
जस्तो कि यहाँ अह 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 अह
87 जनाको ठाउँमा 17 जना जाँदा काम बन्थ्यो।
अह
ठिक छ, प्रधानमन्त्री जाँदै थिए, जानु पर्थ्यो, त्यसमा कुनै दुई मत छैन।
अह
तर जुन काम 17 जना जाँदा हुन्थ्यो भने 87 जना गए, 70 जनाको खर्च जुन राज्य दोहन भएको छ त्यो कसले बिहोर्ने? त्यो यिनीहरूको आफ्नो बाउको सम्पत्तिमा त गएका होइनन् यिनीहरू।
अह अह अह
हो भनेको अर्थ एउटा सी जिनपिङसँग फोटो खिच्नका लागि हिजो कुनै समय पत्रकारसँग अन्तर्वार्ता गर्दै गर्दा के.पि ओलीले भनेका होइनन्, कुनै पनि राष्ट्रको राष्ट्र प्रमुख भनेको बराबर हैसियतको हुन्छ। उनले अहिले चीनमा गएर के के दिन्छु भनेर आए चीनलाई, भिख माग्न गएका हुन्। जुन देशमा
प्रचण्डले मुर्रा ल्याइरहेको थिए, जस्तो कि प्रचण्डले इन्डियाबाट मुर्रा ल्याए, त्यही मुर्राको चाहिँ मासु सेलको लागि, सेलम्यानको लागि, बजार मार्केटको लागि गएका हुन् कि भन्ने पनि जनताले अनुभूति गरेका छन् नि।
सेल भनेको अहिले पनि त्यत्रो मार्केट त्यत्रो टाढा नजानुहोस् न, तपाईँको अहिले भैँसी पाल्ने मान्छे कति छन् काठमाडौँमा मात्र नभए नेपालमा भैँसीको मासु कति खपत हुन्छ, यो सरकारसँग कुनै डेटा छ?
अह अह
छैन। भारतबाट आएका भैँसीहरू अहिले प्रयोग भइरहेका छन् नेपालमा खाना भने यो देशले इम्पोर्ट भारतबाटै ल्याएर गर्ने होला।
अह अह
अब त्यो भारतबाटै ल्याएर गर्नको लागि त त्यत्रो सम्झौता गर्नुको अर्थ भारतको सामान चाइना लानलाई हो, होइन भनेदेखि यहाँ खोइ त भैँसी पाल्ने किसानलाई अनुदान खोइ, भैँसी पाल्नेहरूलाई राज्यले गरेको संरक्षण खोइ, त्यो त छैन।
अह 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 यो राज्य, यो सरकार त माडवाडीले चलाएछ।
अनि कसरी लगेर बेच्छ चिनमा भैँसी?
माडवाडीले के भनेछ भने गौशाला धर्मशाला अगाडि बसेर एकजना व्यक्ति माडवाडीले के भनेछ भने यो देशको सरकार त मैले चलाएको छु, यस्ता जाबो जनता उफ्रिँदैमा के हुन्छ मलाई भनेको छ नि त।
त्यो यस्तो हुन्छ, जब स्वाभिमानी नेतृत्व हुँदैन, भनेको राष्ट्रलाई प्रेम गर्ने र राष्ट्र बनाउन उभिएको शक्ति हुँदैन सत्तामा, जब दलालहरूको झुन्डले घेरिएको सरकार हुन्छ त्यति बेला त हेर्नुहोस् चोरले पनि यो मेरो सरकार भन्छ, हो, अपराधीले पनि भन्छ।
के हो सर त्यो?
भने जस्तो म कुनै सम्प्रदायको विरुद्धमा, कुनै व्यक्तिको विरुद्धमा होइन, यो देशलाई अगाडि राख्नु पर्दाखेरि यो देशको यो सरकार कुनै एउटा समूहले चलाउने होइन होला नि त, एउटा झुन्डले, कुनै एउटा व्यावसायिक घरानाले चलाउने होइन होला सरकार भनेको कुरो। त्यो भयो भने त त्यही स्वार्थमा उभिन्छ। सरकार भनेको जनताको लागि बनेको हो, जो व्यक्तिलाई जनताले छानेर पठाए, जसलाई म्यान्डेट दिएर उसले चलाउने हो। एक त जनताले पनि स्पष्ट म्यान्डेट दिएनन्, जनतामा पनि कमजोरी देखिन्छ। हेर्नुहोस्, नेपाली जनतामा पनि, भलै म आफै पनि एउटा जनता हुँ, हामीमा पनि कमजोरी देखिन्छ। हामीले पनि खबरदारी भोटले गर्न सक्ने अधिकार छ भने हामी गरिराखेका छैनौँ।
कुनै दिन एमाले पार्टीले दुर्गा, बालेन, रवि लामिछानेलाई त आरोप लगाएको थिए नि, यिनीहरूले समाजमा चाहिँ अराजकता फैलाइरहेछन्, यिनीहरू माफिया हुन् भनेर एमालेका कार्यकर्ता अथवा एमालेका सांसद नेताहरूले नि त भनेका थिए नि, त्यो सत्य हो कि होइन त्यो प्रश्न पार्नुहोस् सर।
यस्तो आरोप लाउनु
तपाईँहरू जुन बेला उनीहरूले आरोप लगाउँदै गर्दाखेरि तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
होइन, आरोप लगाउने त अहिलेको सरकारमा बसेको इभन प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले नै बारम्बार अभिव्यक्तिहरू दिनुभएको छ कि कुनै समूह, कुनै व्यक्तिहरूको समूह या कुनै पनि देशप्रेमी समूह अघि बढ्यो भने हाम्रा एमालेका कार्यकर्ताहरूले चाहिँ उनीहरूको प्रतिकार गर, अर्थात् उनीहरूलाई दबाऊ भनेको अर्थ त्यो तानाशाही प्रवृत्ति हो।
अह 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 अह
र यो कुरो थाहा हुनुपर्छ प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई, कि दबाएर पानी जस्तो कोमल चिज संसारमा केही पनि छैन।
अह अह
पानीलाई जुन भाँडामा हाल्नुहोस् त्यही आकार लिन्छ, त्यसलाई पनि तपाईँले दबाउन कोसिस गर्नु भने त्यो बाढी बनेर आउँछ। भने जस्तो कुनै पनि समूह, युवाहरूको, विशेष गरी युवाहरूको समूह जसले देशलाई प्रेम गर्छन्, देशभक्त छन्, त्यो समूहलाई रोक्न खोज्दा, दबाउन खोज्दा त्यसले लिने स्वरूप अहिले जुन उहाँले अराजक भन्नुभएको छ, त्यो अराजक एउटा सानो हुरी होला, तर त्यो हुरी होइन सुनामी बन्न सक्छ।
अह अह
यसले बढार्यो भने त्यो देखिसकेको छ।
कसरी सर, कसरी सुनामी बन्न सक्छ त्यो प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, त्यो छिमेकी देशहरूमा देखिसकेको छ। हेर्नुहोस्,
अह कसरी कसरी ल त्यो हुन्छ र नेपालमा नेपाली जनता सबै ओछ्यान बिस्तारा लगाएर सुतिसके भन्ने पनि छ नि त।
बङ्गलादेशमा त्यो देखिसक्यो। त्यो हेर्नुहोस्, हरेक कुरो ढिला चाँडोको कुरा हो। ढिला चाँडो हुनसक्छ, कुनै कहीँ छिटो आउन सक्छ, कहीँ चाँडो आउन सक्छ, तर जहिले पनि परिवर्तन भनेको कुरो कुनै पनि ठाउँमा गलत हुँदैछ भन्दाखेरि कसैको घैँटामा अलि छिटो घाम लाग्न सक्छ, कसैको अलि ढिला भन्ने मात्र हो।
अह
तर सबै नेपाली त्यस्ता लाचार लासहरू पनि छैनन्, केही नेपालीहरू छन्।
खै त आन्दोलनमा देखिएन सर, आन्दोलन खै तपाईँहरूको आन्दोलन तुइएको हो, नेपाली जनता खै त कहाँ उत्रे?
होइन, आन्दोलन पहिलो हेर्नुहोस्, आन्दोलन भन्ने कुरो छैन, आन्दोलन तुइएको छैन। आन्दोलन धेरै थरी हुन्छन्।
अह
एउटा भोटले दिने आन्दोलन हुन्छ हो।
अह
अहिलेकै स्थानीय निर्वाचनलाई हेऱ्यो भने त्यहाँ पनि केही परिवर्तनका भोटहरू भएको छ, भलै अझै जनताहरूमा त्यो चेत नभएको चाहिँ देखिएको हो।
भनेपछि यो देश बङ्गलादेशको जस्तो हाराहारीमा जान्छ।
जनताहरूलाई त्यो पनि सामान्य हुनसक्छ नि।
तपाईँले त्यो देख्नु भएको हो? देख्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भन्दा हाम्रो पुस्तालाई जुन समय हामीले कलम बोकिराखेका थियौँ त्यो समयमा हामी बम बारुद सुनेर आएका मान्छे, त्यो गन्ध देखेर आएको मान्छे हो।
अह अह अह
हाम्रै छेउमा बमहरू पड्किएका छन्, हाम्रै छेउमा बन्दुकहरू गोलीहरू चलेका छन् र अझै त्यो पुस्ता यो देशमा जीवितै छ जसले सत्ता बदल्नका लागि शासक गलत भयो भनेदेखि त्यो शासकलाई लाइनमा ल्याउनका लागि अर्थात् शासन जुन शासन पद्धति छ त्यसलाई बदल्नका लागि बन्दुक खान तयार भएर उभिएका मान्छेहरू अझै पनि जीवित छन्।
अह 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 अह
भनेको अर्थ यदि उनीहरूले एकपटक थोरै हिम्मत गर्ने हो भने अहिलेको शासन त के छ र हजुर, यो त तुरुन्त बदलिन्छ।
कसरी बदलिन्छ?
यिनीहरू
तपाईँहरू व्यक्ति, एउटा व्यक्तिले सरकारसँग लडाएर कति दिनसम्म सक्नुहुन्छ तपाईँहरू?
व्यक्ति होइन, त्यो हो। तपाईँले यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। व्यक्ति लड्ने होइन सरकारसँग।
अह
यो एचबी खत्री भन्ने मान्छे सरकारसँग लड्ने होइन, सरकारसँग नेपाल लड्ने हो, यो देशका 3 करोड जनता लड्ने हो, यो देशका जनताको माग लड्ने हो।
अह अह
यदि सरकार त्यो माग सम्बोधन गर्न तयार छैन भने त्यसको विरुद्धमा सबै पक्ष उभिनुपर्छ।
अह
हेर्नुहोस्, कस्ता कस्ता शासन, कति कति वर्षका कति लामा लामा शासन सत्तामा बसेका मान्छेहरू ढलेका इतिहास छन्।
अह
मयौँ भन्ने तानाशाह, क्रूर तानाशाहहरू देश छोडेर भाग्नु परेको अवस्था हामीले देखिसकेका छौँ भने नेपालमा त 250 वर्षको राजतन्त्रलाई त जनताले सहजै खेदिदिए भने अहिलेको शासन त्यति ठुलो होइन। मलाई जहाँसम्म लाग्छ जनता निर्वाचनमै बढार्ने भन्ने प्लानमा को हुनु कि कतै।
अह
तर म के भन्छु भने अझै पनि सत्यको पक्षमा र देशहितको पक्षमा चाहिँ जनता उभिनै पर्छ। यदि जनता साइलेन्ट मौन बसिदिए भने, जुन तपाईँले मलाई प्रश्न सोध्नुभयो, तपाईँ व्यक्ति, हामी बुझेको मान्छेहरू मौन बसिदियौँ भने हेर्नुहोस्, एउटा विद्वानको
अह अह अह
मौनता मूर्ख हजार मूर्खहरूको आवाजभन्दा घातक हुन्छ।
अह अह
त्यो भएर म बुझेको मान्छे भएको कारणले म मात्र होइन, धेरै जति पनि बुझ्नुभएको साथीहरू हुनुहुन्छ, जति पनि साथीहरू देश बनाऊ भन्ने अभियानमा हुनुहुन्छ, उहाँहरूले बोल्नुपर्छ, सरकारलाई खबरदार गर्नुपर्छ र मिडियाले पनि यो कुरोलाई ध्यानमा राख्नुपर्छ कि सरकारको मिडिया भनेको चाहिँ त्यो ऊ हुनु हुँदैन, पुच्छर हुनु हुँदैन, सरकारले जे भन्यो हो भन्ने हुनु हुँदैन।
अह अह अह
सरकारले राम्रै गरेको छ भने कतै यो गर्दा अझ राम्रो हुन्थ्यो कि भन्न चाहिँ सक्नुपर्छ। हरेक कुरोमा विरोध गर्नुपर्छ भन्ने होइन यसको अर्थ, तर तार्किक त हुनु पऱ्यो नि, कमसेकम सृजनशील तरिकाले लजिकल्ली त त्यसलाई अझ सुधार्न सकिन्छ कि भनेर त प्रश्न सोध्नु पऱ्यो नि।
अह अह
बाटो पिच हुँदाखेरि राम्रो भयो, ठिक छ, अझ योभन्दा पनि गुणस्तरीय पिच भयो भने बाटो झन् राम्रो हुन्छ नि त।
भनेको सरकारलाई अझ गुणस्तरमा लान पनि खबरदारी गर्नुपर्छ। तर अहिलेको समयमा जो शासनमा छ, जो सत्ता चलाइरहेका छन्, उनीहरूलाई चाहिँ गुणस्तरमा लान सकिँदैन।
अह किन सर?
उनीहरूलाई त हेर्नुहोस्, यो भन्थे पहिले पहिले के यो फोहोर फाल्ने ठाउँ काठमाडौँको के अरे बन्चरे डाँडामा लगेर त्यो ट्रकमा लगेर फालिदिउँ भनेर भन्थे।
कसरी? बन्जारे डाँडो। अह अह
त्यो फोहोरमा हाल्दा पनि फोहोरको चाहिँ बेइज्जत हुन्छ, भनेको फोहोरको अपमान हुन्छ यिनीहरूलाई फोहोरमा राख्दा पनि। त्योभन्दा पनि दुर्गन्धित छन् यिनीहरू।
अह
किन दुर्गन्धित छन् भनेर तपाईँले सोध्नुहुन्छ भने यिनीहरूलाई अहिलेसम्म सरकार बनेको कति लामो समय भयो, जनताका मुद्दासँग कुनै पनि चिन्ता छैन।
अह
तपाईँको सहकारीमा भएको 2 खरब हाराहारीको घोटाला छ भनेर बारम्बार मिडियाहरूमै आएको छ।
अह
त्यो 2 खरबको घोटालामा सरकारलाई कुनै पनि चासो छैन, कुनै हालतमा हुन्छ।
अह
एउटा रविलाई चाहिँ अपराधी प्रमाणित गरिदिउँ, भएन भने नि यसलाई फनफनी घुमाएर जनतालाई नि हो कि क्या हो, यो साँच्चै अपराधी छ क्या हो, यसलाई त नत्र यति धेरै किन अनुसन्धान गर्थे भन्ने महसुस गराऊँ भनेर लागि परेको छ।
अह
तर यसले पीडित भएका लगभग 25-30 लाख जनताहरू जो छन्, ती जनताहरूको कतिपयको त छाक काटिएको होला नि अहिले सरकारले रविलाई घुमाइराख्दाखेरि, तर त्यो पैसा रविले नै लगेको छ भन्ने छैन।
अह अह
ठुला दलका ठुल्ठुला नेताहरू छन्, कतिपयले त नक्कली डिभोर्स गरेर अहिले पनि उनी श्रीमतीसँगै छन् यति बेला तपाईँलाई मैले अन्तर्वार्ता दिँदै गर्दा, तर उनले डिभोर्स गरेका छन्।
अह कसरी सर, कसरी डिभोर्स गरे?
नक्कली डिभोर्स तपाईँलाई थाहा छ, काङ्ग्रेसका धनराज गुरुङको डिभोर्सको काण्ड।
अह
जबकि रवि लामिछानेले आफैले सहकारीबाट लिएको छैन, जीबी राईले लिएको छ भनेर प्रमाणित हुँदाखेरि पनि उसलाई अनुसन्धानमा हाल्ने, अनि जीबी राईले चाहिँ श्रीमतीको लोन तिरेको छ।
अह
अब हेर्नुहोस्, बराबर सेम केस, रविले साइन चेक गरेर लोन तिर्यो।
अह अह
रवि लामिछाने गोर्खा मिडियाको एमडी हुँदाखेरि हो, उनले उनको हेर्नुहोस् होइन, किन मिल्दैन, जबकि रवि लामिछानेले चेक काटेर ऋण तिर्दाखेरि अपराधी हो भनेर प्रमाणित गर्न थालिसके।
यसरी तपाईँले आरोप लगाउन मिल्छ सर? कसरी? अह अह
देख्नुभएको छ तपाईँले भने धनराज गुरुङले पनि त उनको श्रीमतीको किस्ता तिरेको छ अरे नि त, मिडियामै आएको थियो यो कुरो त। यदि होइन, यो त मिडियामा आएको कुरा भन्दैछु, हेर्नुहोस् है, मैले कुनै पनि कुरो त्यत्तिकै हावामा भन्दिनँ।
तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? अह अह
जुन कुरो मिडियामा आएको छ त्यो मिडियामा त अझै नै छ, एभिडेन्स हो नि, त्यो एभिडेन्स हो, मिडिया त एभिडेन्स हो, तपाईँ एभिडेन्स हो, त्यो मिडियामा आएको कुरो गलत हुँदैन भने उनलाई चाहिँ पक्राउ गरेर अब छानबिन गर्नुपर्छ पर्दैन।
अह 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 अह
उनको डिभोर्स किन भयो के भयो त्यो अनुसन्धानको दायरामा जानुपर्छ पर्दैन, होइन भनेदेखि रविलाई मात्र अनुसन्धान गर्नुपर्ने भन्ने त हुन्न होला नि। त्यो भएर हेर्नुहोस्, यिनीहरूको उद्देश्य एउटै छ, जनतालाई सुशासन दिने पनि होइन, जनतालाई सेवा सुविधा दिने पनि होइन।
अह अह अह
यही अहिले चाइना भ्रमणमा कहाँ के मागेर आएका छन् यिनीहरूले, तपाईँले हेर्नुभयो?
अह
यिनीहरूको माग छ डडेलधुरामा खेलकुद मैदान बनाउने रे, झापामा पार्क बनाउने रे, त्यो पनि माग्ने हो।
अह अह
थुक्क सरकार, त्यस्तो कुरो नि माग्ने हो।
अह
कमसेकम नयाँ विकासको लागि मागेको भए एउटा कुरो हुन्थ्यो।
त्यो चाहिँ विकास होइन सर।
नयाँ
देख्नु भएन डाँडा काँडामा टक्कसँग हेलिकप्टर उड्छन्, चराचुरुङ्गी उड्छन्, चराचुरुङ्गीको आवाज हेर्न पाइन्छ भनेर भ्यू टावर देख्नु भएन?
त्यो हेर्नुहोस्, तपाईँको
त्यत्रो विकास, रोड मात्र विकास हो।
त्यो भ्यू टावरलाई तपाईँ त्यो भ्यू टावरलाई विकास भन्नुहुन्छ, त्योभन्दा कैयौँ गुणा ठुला टावरहरू त संसारमा बनिसकेका छन्, केलाई भ्यू टावर भन्नुहुन्छ?
अह
त्यो भ्यू टावरभन्दा अति उचाइमा हाम्रो सगरमाथा छ, त्योभन्दा ठुलो भ्यू टावर के हुन्छ?
अह
हाम्रा हिमालहरू छन् यति धेरै, 8000 भन्दा माथिका त 5-6वटा हिमालय छन् हाम्रा, हो भनेका यति धेरै टावरहरू छन्, तीभन्दा ठुला टावर यी हुन सक्छन् र यी टावर भोलिका दिनमा पुराना हुँदै जान्छन्, भत्किन्छन्, राज्यको पैसा त्यत्तिकै खेर जान्छ, उस्तै परे कोही नचढ्ला।
अह अह उहुँ, उहुँ,
तर ती टावर कहिले भत्किँदैनन्, ती टावर चढ्नका लागि हजारौँ मान्छेहरूको लाइन लागेर आउँछ, मात्र व्यवस्थापन हुनुपर्छ भने।
उहुँ।
तर सरकारलाई त्यो छैन।
अहिले व्यवस्थापन छैन तपाईँले भनेपछि।
पर्यटन भर्खरै मैले हिजो एउटा समाचार पढेको थिएँ, ठमेलमा पर्यटक बढे तर खर्च गर्ने पर्यटक बढेनन्।
अह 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 यसको अर्थ के हो?
यसको अर्थ के हो?
प्रश्न पारिदिनु।
खर्च गर्ने पर्यटक किन बढेनन् भन्नुको अर्थ देशको गुणस्तर तल झऱ्यो, देशको गुणस्तर तल झऱ्यो, अर्थात् देश चाहिँ अब जो त्यो मान्छे मात्र आउने भयो यहाँ कि जो चाहिँ खर्च नगर्ने, सकेसम्म यसो समय बिताउँ भन्ने मान्छेहरू चाहिँ यहाँ घुम्न आउने भयो।
अह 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 अह
तर हामी अहिले पनि भन्न सक्छौँ कि यो देशको सबैभन्दा पहिलो आम्दानी नै पर्यटन हुनसक्छ।
अह
भलै अहिले रेमिटान्सलाई बनाइयो, त्यही रेमिटेन्सको ठाउँमा यदि कला संस्कृतिलाई प्रवर्धन गरिन्थ्यो भने त्यही रेमिटेन्स भित्राउनलाई जुन मान्छे हामीले बेचिरहेका छौँ भनेको अर्थ नेताका मेन पावरहरू, नेताहरूले खोलेका, नेताका आफन्त आफ्नो नाममा खोल्दैन रहेछन् यिनीहरूले, आफन्तहरूको नाममा खोलेका मेन पावरहरूले जनतालाई सित्तैमा पठाउने भनेर लाखौँ लाख लिएर बेचिराखेका छन्।
अह उहुँ, अह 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 अह
त्यो बेच्नुको सट्टा यदि उनीहरूलाई क्षमता दिएको भए, सिप दिएको भए, सगरमाथाको नजिकै सोलुमा एउटा शेर्पा युनिभर्सिटी खोलेको भए, गाइड युनिभर्सिटी खोलेको भए सगरमाथा अन्तिमसम्म चढ्नको लागि ऊ 1 करोड खर्च गरेर गाइड पढ्नको लागि आउँथ्यो।
उहुँ, उहुँ,
अन्तिममा जाँदा सगरमाथा चढेको सहितको गाइडको सर्टिफिकेट लिएर जान्थ्यो र त्यो पढ्नको लागि लाइन लाग्थे विदेशका मान्छेहरू हिमाल चढाउनलाई। हिमाल चढ्थे पनि, त्यो पनि हुन्थ्यो भनेर उनीहरू युनिभर्सिटी खोलेको भए। तर त्यता त ध्यान छैन। चाइनामा गएर त्यो मागेको भए के हुन्थ्यो?
त्यसरी फाइदा हुन्छ र सर?
हामी एउटा हिमाल चढ्ने खोल्छौँ ल युनिभर्सिटीलाई भनेर, भलै युनिभर्सिटीको लागि कुरा भएको छ, तर त्यस्तो किसिमको होइन। अहिलेको सरकारको एउटा उद्देश्य छ, एउटा दलालहरूको समूह छ, हो, एउटा सानो झुन्ड छ, सीमित झुन्डहरूको उद्देश्य छ।
त्यत्रो 14-14 वर्ष जेल बसेर आएका प्रधानमन्त्रीलाई तपाईँहरूले त्यस्तो भन्न सुहाउँछ?
कुनै पनि भन्न त उहाँले पनि बारम्बार त्यही भन्नुहुन्छ। पहिलो कुरो त प्रधानमन्त्रीज्यूको जेल काण्ड नै राजनीतिक मुद्दा होइन। 14 वर्ष जेल हत्याकाण्डमा बस्नुभएको उहाँ हो, राजनीतिक मुद्दामा बस्नुभएको होइन उहाँ। भलै त्यसलाई पछिल्लो समय मोडियो, त्यो भिन्दै कुरा हो। तर मलाई पनि लाग्छ, बेला बखत मलाई पनि लाग्छ, त्यो उमेर भएको मान्छे हो, उहाँको सन्तान छैनन् बिचरा, उहाँले त कमसेकम देश र जनताको भलाइ गर्नुपर्ने नि त। उहाँले त कमसेकम भावी पुस्ता विदेश जानु नपरोस् भनेर देशको लागि सोच्नुपर्ने हो नि त। त्यो सोच्ने हो भने यहाँका व्यवसायीहरूलाई बढाउनु पर्ने हो नि। यहाँका व्यवसायीहरूको अवस्था उहाँलाई चिन्ता छ छैन?
जुन आवाज छ नि सर, दुर्गा प्रसाईले जुन आरोप लगाए सामान्य प्रधानमन्त्रीज्यूलाई, त्यो कम्बोडियाको 32 अर्ब के त्यो साँच्चीकै हो?
त्यो साँच्चीकै हो भन्ने कुरोमा चाहिँ केही मिडियाहरूले पनि प्रमाणित गरेका छन्। पैसा डिपोजिट भएको साँच्चीकै जस्तो देखिएको छ। अब अर्को कुरा, यो सरकार भनेको सकेसम्म प्रमाणहरू आफ्नो विरुद्धमा आए भने हो, शरणार्थी काण्डलाई ढाकछोप गर्नलाई भनेको त सरकार हो।
रातारात फेरि त्यहाँबाट कम्बोडिया पनि उड्यो नि, देवराज घिमिरे लगायत विष्णु भट्टराई।
अवश्य उनीहरू भलै त्यो केही समय अगाडि नै त्यो थियो रे भन्ने सुन्नमा आयो, कार्यक्रम चाहिँ हो अगाडि नै फिक्स थियो रे भन्ने खबर पाएँ मैले पनि। तर पनि यहाँ त्यस्ता मान्छे समेत उडे जसले पार्टीले गौरवशाली भनेर तयार गरेको एउटा अभियानलाई नेतृत्व गर्छु भनेको मान्छे समेत कम्बोडिया पुगेका छन्। त्यहाँ केही न केही त छ, खिचडी पाकेको छ। अब
100% सही भन्न सक्नुहुन्छ तपाईँले?
होइन, अब पैसा डिपोजिट भएको कुरो भन्न सक्छु म, र अब नाम समेत आएको छ के.पि ओली। यो केसमा चाहिँ प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ। प्रधानमन्त्रीले यो केसमा स्पष्टीकरण दिनुपर्छ र कम्बोडिया सरकारलाई उनैको हातले नेपालबाट सम्पत्ति कम्बोडियामा लगानी भएको छ यो नामको व्यक्तिबाट भन्ने खबर आएकोले छानबिन गरौँ भनेर नेपालको प्रहरी सहितको एउटा संयुक्त समूह बनाएर छानबिन गर्नुपर्छ। म त त्यो भन्छु। अनि 32 अरब काण्ड चाहिँ व्यवस्था गर्ने हो। 1-2 अरबमा संसदीय छानबिन समिति बनाएका होइनन् यिनीहरूले, 2-4 अरबमा। त्यो भएर यो काण्डलाई चाहिँ व्यवस्था गर्नु हुँदैन। नेपालबाट धेरै सम्पत्ति यसरी गैर कानुनी रूपमा बाहिरिएको छ, हेर्नुहोस्। त्यो कुरो नेपालको अहिलेको अर्थतन्त्रले पनि भन्छ। अर्थतन्त्र यति धेरै सुस्ताउनुको कारण भनेको चाहिँ नेपालबाट थाहा नभइकन धेरै ठुलो सम्पत्ति बाहिरिएको छ। र त्यो बाहिरिनुमा प्रधानमन्त्री जस्तो गौरवान्वित पदमा बसेको व्यक्ति समेत मुछिनु भनेको चाहिँ लाज मर्नु हो। र उहाँ मुछिसकेपछि त्यो विषयमा आफू नबोलेर आफ्ना झोले झाम्टेहरूलाई नै बोल, तिमीहरू नै मलाई बचाऊ, जसले मलाई आरोप लगायो त्यसलाई पनि पक्र भन्नु झन् घातक हो। र अर्को कुरा, कुनै पनि सरकारको विरुद्धमा देशको कुनै पनि जनताले आवाज उठाउँछ भने त्यसमा सरकारले जवाफ दिने हो, न कि त्यो व्यक्तिको आवाज दबाउनु हो। यहाँ केले शङ्का गर्न सकिन्छ भन्दा दुर्गा प्रसाईलाई हतार हतार समातेर जेल हाल्नुले सर केही न केही गलत छ भन्ने कुरो शङ्का गर्न सकिन्छ यहाँनिर कम्बोडिया काण्डमा। त्यो भएर यो विषयमा छानबिन हुनुपर्छ। हेर्नुहोस्, अब यो विषयमा छानबिन हुनुपर्छ, तर सरकार यो विषयमा छानबिन गर्ने पक्षमा छैन। सकेसम्म यसलाई जनताले भुलिदिउन् भन्ने पक्षमा चाहिँ सरकार देखिन्छ। तर सधैँ यो रहँदैन, सधैँ यिनीहरू सत्तामा हुँदैनन्। भोलिका दिनमा यो विषयमा दुधमा दुध पानीमा पानीको पानी त छुट्टी नै हाल्छ नि। सत्य ढिला चाँडोको कुरा हो, पर्दाफास त भइ नै हाल्छ, बाहिर आइ नै हाल्छ। त्यो भएर यो विषयमा क्लियर हुनुहोस्, ढिला चाँडोको कुरा मात्र हो। कम्बोडिया काण्ड पनि के हो दुध के हो पानी छुट्टिन्छ नै, अवश्य छुट्टिन्छ, अवश्य छुट्टिन्छ।
100% सही हो।
दुध के हो पानी के हो भन्ने कुरो छुट्टिन्छ। अब यिनीहरूले लुकाउन खोज्लान् हो, यदि लगानी गरेको हो भने प्रमाण लुकाउन खोज्लान्। त्यो लुकाउन खोजेको केसमा अवश्य पनि छानबिन गर्दै जाँदाखेरि सधैँभरि कम्बोडियामा पनि यसै गरी लामो समय शासन गरेका व्यक्ति नरहन पनि सक्छन् हो। कम्पनी मिलिसकेको छ। एनसेल घोटाला काण्ड नेपालमा धेरै ठुलो घोटाला हो। त्यो घोटालादेखि लिएर एक्जियाटामै जोडिनुले चाहिँ, त्यो एक्जियाटा कम्पनीमै जोडिनुले चाहिँ के बुझिन्छ भन्दा सरकारभित्र भएको केही न केही कालो करतुत आउन लागेको थियो र त्यो आउन लाग्दा हतार हतार यदि सरकारको विरुद्धमा कसैले केही पनि खोज्छ भने त्यसलाई चाहिँ जेलमा हालौँ भन्ने पक्षमा चाहिँ लागेको हामी देख्छौँ।
त्यसै गरेर दुर्गा प्रसाईलाई पहिला वीर हस्पिटल लग्यो, त्यस पछाडि फेरि वीर हस्पिटलले केही नदिइसकेपछि फेरि नेपाल क्यान्सर हस्पिटल लग्यो, त्यस पछाडि फेरि रातारात गरेर केएमसीमा सारियो।
हजुर,
यो सार्नुको रिजन चाहिँ के छ सर?
अब हस्पिटलहरूको कुरामा म मेडिकल फिल्डको होइन, दुर्गाजी आफै हुनुहुन्छ मेडिकल फिल्डको मान्छे होइन। अब उहाँलाई सार्नुको कुरा त के छ त्यहाँ भित्री कुरो सबै कुरो त मलाई थाहा छैन। तर सरकारले कसैलाई आफ्नो विरुद्धमा बोल्ने, कसैलाई जेलमा सार्ने, कसैलाई हस्पिटलमा सार्नेले सशङ्कित त हुन सकिन्छ। अब भोलिको दिनमा मानौ दुर्गाजी हस्पिटलमा हुँदाहुँदै मर्नुभयो भने त्यसको जवाफदेही को हुने हो? मारियो भने, मर्न त मान्छे त्यत्तिकै मर्दैन हस्पिटलमा, हेर्नुहोस्, मारियो भने को जवाफदेही हुने हो? रविजी जेलमा ओसार पसार गर्दा गर्दै, किनकि हाम्रो देशमा गाडीमा हालेर हेलिकप्टरमा राखेर मान्छेहरू बेपत्ता पारिएका घटनाहरू धेरै छन्, इतिहासदेखि देखिन्छ हो। त्यो भएर यदि उहाँलाई केही भयो भने को जिम्मेवार हुने हो? र त्यो भएर राज्यले कमसेकम यस्ता संवेदनशील विषयमा चाहिँ छानबिन गर्दाखेरि यसरी फनफनी घुमाउनुभन्दा पनि केही विशेष जो व्यक्तिहरू जनताका मुद्दासँग जोडिएका छन्, जसले राज्य सत्तामा बसेको सरकारको विरुद्धमा आवाज उठाएको छ भने त्यसबाट सरकार झन् त्यो धमिलो हुँदै, झन् धमिलो पानीमा माछा मार्ने भने जस्तो दाउमा लागेर त्यो पानी धमिलो छ भन्नेको आँखामा पट्टी बाँध्नतिर लाग्नु चाहिँ हुँदैन। अहिले के भइदियो भन्दा धमिलो पानीमा कसैले माछा उसको आँखामा पट्टी बाँधिदिने, अर्थात् आँखामा पट्टी बाँधिसकेपछि त पानी धमिलो कसैले पनि देख्दैन नि त।
के दुर्गा प्रसाईको आँखामा पट्टी बाँधेको हो त?
अहिले जेल हाल्नुको उद्देश्य चाहिँ त्यही देखिन्छ नि त, होइन भने उहाँले लगाएको आरोप सत्य हो कि गलत हो पहिला छानबिन हुनुपर्थ्यो, हतार हतार उहाँलाई जेलमा हाल्नु हुँदैन थियो। आरोपलाई त छानबिन गर्नुपर्ने थियो नि त, उहाँले केही न केही ल्याउनु भएको थियो, अपराध गरे होइन नि त। कसैले चोर्यो भनेर कुनै व्यक्ति आउँछ भने उसले नै अपराध गर्यो भने त अब त कसैले चोर्यो पनि भन्दैन मान्छेले। तपाईँको घर छेउमा बन्दुक पड्क्यो, गोली हान्यो कसैले, बम पड्क्यो, तर अब तपाईँ अब के भयो सरकारको यो नियतले त भन्दा तपाईँले पुलिसलाई फोन गरेर बोलाउनुहुन्न, सरकारले तपाईँलाई पहिला पक्रिने भयो नि त, तैँले किन थाहा पाइस् भनेर, तैँले किन भनिस् त्यहाँ बन्दुक पड्क्यो भनेर। भलै त्यहाँ पटक्कै पड्केको होला, तर तपाईँले त पुलिसलाई त बोलाउनु पर्छ, आवाज डुङ्ग गऱ्यो भने। त्यो पुलिस बोलाउने कि नबोलाउने तपाईँले? अहिलेको घटनाले के भन्छ, नबोलाऊ भनेको अर्थ अब अपराधलाई हुन देऊ, कुनै कुरो गलत तिमीले देख्यो भने नजरअन्दाज गर, कुनै पनि कुरो गलत तिम्रो आँखाले देख्यो भने त्यसलाई नजरअन्दाज गर भन्ने सरकारको यो पक्राउले चाहिँ देखाउँछ।
अपराधहरू लुकाउनु।
हेर्नुहोस्, त्यो भएर दुर्गाजीसँग त अब एउटा ठुलो समूहै छ के अरे, एउटा अभियानै छ हो, म व्यक्तिगत नजाउँ, एउटा ठुलो अभियानैमा जोडिनु भएको मान्छे हो उहाँ। अभियानमा जोडिएको उहाँ सदस्य अध्यक्ष मलाई थाहा छैन के के हो त्यहाँभित्र, त्यो समूहका साथीहरू उहाँ संयोजक भएको एउटा समूह छ भने उहाँलाई यसरी पक्राउ गर्दाखेरि त्यो समूह मौन बस्नु, त्यो समूहले चाहिँ विरोध गर्दा पनि सरकारसँग हो एउटा नेगोसिएसन पनि हुन्छ।
उहाँ संयोजक हुनुहुन्छ।
हेर्नुहोस्, भलै सरकार तानाशाह नै किन नहोस्, त्यहाँभित्र कुनै पनि आन्दोलन हुँदैछ भने त्यहाँ नेगोसिएसन पनि गर्नुपर्छ, कसैले मध्यस्थकर्ताको भूमिका खेलि नै रहनुपर्छ, आन्दोलन हुँदै गर्दा पनि खेल्नुपर्छ। त्यो समूह एक्टिभ नभएको हो कि कूटनीति कमजोर भएको हो कि जस्तो लाग्छ।
आज देशको युवाले आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूको साथ चाहिँ खै त?
होइन, हाम्रो मैले यहाँ पनि भनिसकेँ, दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ सरकारले गरेको क्राइम हो, यो सत्ताको दुरुपयोग हो यो।
तपाईँहरू त लुक्नुभयो नि।
अरू त्यहाँभित्र केही छानबिन गर्दाखेरि भेटिन्छ भने पनि पहिला उनले लगाएको आरोपको तथ्यमा टेकेर पक्राउ गर्नु पर्थ्यो कि कम्बोडियाबाट आएको सरकारको स्पष्टीकरण यस्तो छ, एक्ज्याटा कम्पनीको यस्तो छ, त्यो भएर यो आरोप गलत हो भनेर त्यसपछि पक्राउ गरेको भए यो के बिग्रिन्थ्यो? हतार हतार रातारात पक्राउ गर्नुपर्ने त कुनै केही थिएन। दुर्गा प्रसाईं देश छोडेर भाग्ने मान्छे हो जस्तो मलाई लाग्दैन हो।
तपाईँको भनाइमा प्रधानमन्त्रीको छानबिन नहुने, सामान्य जनताहरूको चाहिँ छानबिन हुने तपाईँले भन्न खोज्नुभएको यो प्रधानमन्त्रीलाई आरोप मात्र लगाउन खोज्नुहुन्छ?
प्रधानमन्त्री हो, त्यो भइसकेपछि अर्को आरोप जुन समयमा हेर्नुहोस् है, यहाँ जोडिएको कुरा हेर्नुहोस्, आरोप जुन समयमा पैसा डिपोजिट गरिएको थियो अर्थात् साइन हस्ताक्षर गरिएको थियो त्यो सम्झौतामा भनिएको छ, ठ्याक्कै त्यही समयमा तत्कालीन प्रधानमन्त्री कम्बोडियामा थिए भन्ने त प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि कतै आरोपमा पनि दम त छ। त्यो भइसकेपछि त सर प्रधानमन्त्रीमा नैतिकता हुन्थ्यो भने त राजीनामा दिन्थ्यो। बुझ्नुभयो तपाईँले यो कुरो? यदि प्रधानमन्त्रीमा थोरै नैतिकता छैन अहिलेका राजनीतिज्ञमा, यदि हुन्थ्यो भने तपाईँले महिला फुटबल हेर्नुभयो, हाम्रा यो सावित्रा भण्डारी, प्रीति राईहरूले खेलेको खेल हेर्नुभयो नि होइन? तत्कालीन कोचले के गर्नुभयो? फाइनलमा पुर्याएको टिम हो भनेको दोस्रो भएको टिम हो नि। फाइनलमा पुगेको टिमको कोचले के गर्नुभयो?
खेलाडीप्रति तपाईँ गर्व गर्ने, प्रधानमन्त्रीप्रति गर्व नगर्ने।
प्रशिक्षकले हेर्नुहोस्, प्रशिक्षक सुन्नुहोस् होइन सुन्नुहोस्, प्रशिक्षकले के गर्नुभयो त्यो फाइनलमा भन्दा हारिसकेपछि म अब कोच गर्दिनँ भनेर राजीनामा दिनुभयो, मैले फाइनल जिताउन सकिनँ, अवार्ड जिताउन सकिनँ भनेर। भनेको अर्थ कुनै पनि व्यक्ति जिम्मेवार पदमा भएको व्यक्तिमाथि प्रश्न उठेपछि उसले त्यो पद छोड्नुपर्छ। कुनै पनि पदमा बसेको व्यक्तिमाथि नैतिक धरातलमा टेकेर उसले राजीनामा दिएर छानबिन गर भनेर छोड्नुपर्छ, अन्यथा त्यो नैतिकता नभएको। यस अर्थमा अहिलेको सरकारमा नैतिकता चाहिँ छैन। नैतिकता नभइसकेपछि जे गर्दा पनि हुन्छ, नाङ्गो नाच राख्दा पनि हुन्छ। हेर्नुहोस्, नैतिकता नभएको मान्छेसँग सबैभन्दा ठुलो डर हुन्छ सबैलाई, विशेष गरी इमान्दार मान्छेहरूलाई झन् धेरै ठुलो डर हुन्छ जो नैतिक छैन। ऊ त अगाडि आएर नाङ्गै नाच्दिन पनि सक्छ। अहिलेको सरकारले त्यो नाङ्गो नाच देखाएको हामी देख्न सक्छौँ। भनेको सरकारको विरुद्धमा कुनै व्यक्तिले मिडियालाई बोलायो हो, मिडियालाई बोलाइसकेपछि तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनु भयो, तपाईँ मिडिया हो, मैले अन्तर्वार्ता दिनुपर्छ, तपाईँले सोधेको प्रश्नको जवाफ मैले दिनुपर्छ, त्यो मेरो धर्म हो। र मैले तपाईँलाई बोलाएँ, मैले पत्रकार सम्मेलन गरेँ, अब तपाईँले त्यो रिपोर्टिङ गर्नुभयो भने त्यो तपाईँको धर्म हो। तपाईँले तपाईँको धर्म गर्दाखेरि, कुरा गर्दाखेरि तपाईँलाई पनि पक्राउ गरियो। यहाँ त त्यो तपाईँलाई समेत बोलाएर अब यस्ता नछाप्नुहोस् कसैले पत्रकार सम्मेलन गर्यो भने भनेर समेत तपाईँहरूलाई धम्की दिएको छ मिडियालाई। तपाईँ नपर्नु होला, मलाई थाहा छैन पर्नु भयो भएन, तर दुर्गा प्रसाईको पत्रकार सम्मेलनपछि धेरै अनलाइन लगायतका मिडियाहरूलाई चाहिँ सरकारले बोलाएर यस्तो प्रसारण नगर्नुहोस्
ठिङ्गुरामा राखिदियो।
भनेको कुरा मैले खबर पाएँ। म तत्कालीन समयमा यहाँ काठमाडौँमा थिइनँ, बाहिर थिएँ। भनेको अर्थ के हो त भन्दा अब तपाईँलाई कसैले म पीडित भएँ भनेर आएर बोल्न खोज्यो तपाईँको मिडियामा भनेदेखि अब तपाईँले प्रसारण नगर्नुहोस्। किन भन्दा त्यो ठाउँमा सरकार मुछिनी भयो भने त्यो पीडितको विपक्षमा सरकारले तपाईँलाई जेल हाल्ने भयो, अब तपाईँलाई कारवाही गर्ने भयो। यसर्थ के बुझिन्छ भन्दा सरकार यति धेरै तानाशाही पथमा जानु गलत हुन्छ। यो गलतले भलै देशलाई तत्कालीन रूपमा फाइदा बेफाइदा के देखाउँछ आफ्नो ठाउँमा छ, तर कालान्तरमा उनीहरूको सत्ता कलङ्कित हुन्छ। राणाहरूले नेपालमा सबै नराम्रो मात्र गरे होलान् भन्नुहोस् त, सबै नराम्रो गरे। दरबार स्कुल कहिले खुलिएको? नेपालको पहिलो एजुकेसन त उनीहरूकै पालामा खुलेको हो। अन्य केही विकासहरू पनि भएका छन् त्यो बेलामा। भनेको अर्थ ती कुराहरूलाई पनि त हामीले हेर्नुपर्ने हो नि त। तर के भयो, राणा शासकहरू झन् क्रूर हुँदै गए, उनीहरू सत्ता दबाउन खोज्दै गए। इमान्दार मान्छेले होइन अलिकति जनतालाई फ्रिडम देऊ हो, कोही व्यक्ति नेतृत्व लिन सक्ने भिजन भएको छैन उसलाई छोड भन्दाखेरि उनीहरूले उनीहरूलाई मार्ने, फाँसीमा झुन्ड्याउने, उनीहरूको शासनमा गलत हुँदैछ भनेर कसैले भन्यो भने उसलाई कारवाही गर्ने। त्यो पक्षमा गएपछि राणाले गरेका सम्पूर्ण हेर्नुहोस्
तिनै व्यक्ति जस्तै हुनुहोला नि तपाईँहरू नि, यसरी नबोल्नुहोस् धेरै।
त्यो भए त के भयो त नि?
तपाईँहरू किन उग्र हुनुहुन्छ यसरी, किन आगो हुनुहुन्छ?
होइन, आगो त हेर्नुहोस्, यो देशका हरेक नेपाली नागरिक छातीमा हात राखेर सोध्नुहोस् त, हरेक नागरिकलाई सोध्नुहोस्, मलाई होइन, तपाईँ अहिले नेपालमा जति नेता छन् तिनलाई सोध्नुहोस्, तिनका छोराछोरी यो देशमा भविष्य देखेका छन्? प्रधानमन्त्रीका सन्तान हुन्न, उहाँले देशका गएर 50 जना युवालाई राखेर सोध्न लगाउनुहोस्, यो देशमा उनीहरूले भविष्य देखेका छन्? ठिक छ, उनीहरूले देखेर प्रधानमन्त्रीको अगाडि झुट बोले भने पनि उनीहरूका सन्तानको लागि उनीहरूले भविष्य देखिरहेको छैन।
केही दिन अगाडि हामीले
त्यस्तो अवस्था देशमा दर्ता भएको छ भने राज्यले यस्तो समयमा एउटा थिङ्क ट्याङ्क तयार गरेर भावी 20-50 वर्षको लागि योजना बनाएर अघि बढ्नुपर्छ है पर्दैन? सरकार के गर्छ, विदेश भ्रमणमा जान्छ 87 जनाको जम्बो टोली लिएर, त्यहाँ गएर म भैँसीको मासु बेच्छु भनेर आउँछ। हो, यो देशमा काठमाडौँ सहरमा विशेष गरी हेर्नु सबैभन्दा बढी खपत हुने भैँसीको मासु हो कुखुरापछि, त्यसपछि खसी पर्ला उस्तै परे, त्यसपछि बङ्गुर पर्ला। अनि त्यो म तँलाई बेच्छु भनेर त्यो देशमा सम्झौता गरेर आउँछ। त्यो बेच्न पनि कति वर्षमा पनि सक्दैन, उसलाई पनि थाहा छैन कति वर्षसम्म लाग्छ, बेच्न सक्ने सम्भावना हुन्छ हुँदैन। तर आएर एयरपोर्टमा आएर के भन्छ भन्दा अब यति समयपछि अर्को प्रधानमन्त्री म अर्को व्यक्तिलाई हस्तान्तरण गर्छु भनेर भन्छ एयरपोर्टमा ओर्लिसकेपछि। भनेको अर्थ उसलाई लाज छ, म विदेश भ्रमणमा गएर आएँ, मैले खासै माफो मारेको छैन, तिमीहरूले यहाँ बसेर तातेर बस्या होला, तर म अब के गर्छु, म होइन अब प्रधानमन्त्री भोलि यो हुन्छ, मेरो विरुद्धमा छोडिदेऊ, थोरै छ मैले यहाँ बस्ने, सत्तामा बस्ने र लुट्ने समय मसँग थोरै छ भनेर एयरपोर्टमा आएर हार गुहार गरिराखेको देखिन्छ। यसलाई म हार गुहार भन्छु। हेर्नुहोस्, यो हार गुहार नै हो। प्रधानमन्त्रीले एयरपोर्टमा आएर होइन, उहाँले तत्कालीन रूपमा जितेको महसुस गरे पनि हारेकै त भन्नु पर्यो।
के केपी ओली हारेकै हुन् त?
यो देशलाई प्रधानमन्त्री
के दुर्गा प्रसाईसँग हारे सामान्य प्रधानमन्त्री?
होइन व्यक्ति कुनै समूहसँग म भन्दिनँ, तर जनताको नजरमा भोलि भविष्यमा जो अहिलेको प्रधानमन्त्री छन् उनका नाति उमेरका बालबालिकाहरूले भविष्यमा केपी ओली भन्ने मान्छे साँच्चै महान थियो भनेर भन्ला त?
गिरे।
जसरी अहिले मदन भण्डारी महान थिए, यदि बाँचेको भए उसले देशलाई केही गर्थे भन्छन्, बीपी महान थिए भन्छन् नि, कैयौँ कुराहरू छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको त्यो उ गर्ने तत्कालीन उनी शिक्षा मन्त्री थिए उनी, उनलाई महान थिए अवश्य भन्छन् नि। शङ्खधर साख्वा त्यो जमानाको मान्छे महान थियो भनेर अहिले हामी भन्छौँ भने उनले छातीमा हात राखेर बेलुका सोचे भने उनलाई लाग्छ कि उनलाई भविष्यका सन्तानले उनी महान थिए भन्लान्? प्रधानमन्त्री भएको व्यक्ति हो नि, तर उनलाई त्योसँग चिन्ता छैन। उनलाई के चिन्ता छ? भोलि उठेर कुन चाहिँ व्यावसायिक घरानाले बोलाउँछ, मिठो खाना दिन्छ र उसको के आशा छ त्यो पुरा गरिदिने। देशलाई कुन डाइमेन्सनमा लाने त्यो सोच्नु पर्दैन हामीले। जनता सधैँ विदेश गएका छन्, रेमिटेन्सले देश चलेको छ, रेमिटेन्सले देश चल्छ, तर कहिल्यै बन्दैन। हेर्नुहोस्, यो देशमा बसेर एउटा इँटा बनाउने मान्छेले बरु एउटा बिल्डिङ बनाउन एउटा इँटाको योगदान गरेको हुन्छ, तर विदेश गएर, भलै म आफै पनि विदेशमा गएर कमाउनु पर्ने अवस्था होला, तर विदेशमा गएको बखतमा के सत्य हो भने यो देशमा एउटा माटो पनि बन्दैन। मैले पैसा पठाउँला, मेरो परिवार चल्ला, मेरो परिवार पालौँला, तर यो देश बन्दैन। चल्छ, चल्छ, देश चल्छ, रेमिटेन्सले देश चल्छ, तर बनेको इतिहास संसारमा कुनै पनि देशमा छैन। कुनै पनि देश भन्नलाई त्यो देशका जनतालाई पहिला देशमा बस्न सक्ने वातावरण बनाउनुपर्छ। अहिलेको समयमा देशमा बस्न सक्ने वातावरण छैन। नेपालमा ब्याचलर पढाउने कलेजहरू छैन, तर तपाईँ हेर्नुहोस् त गएर नेपालको सबैभन्दा ठुलो मार्केट कहाँ हो? बागबजार। त्यहाँ गएर हेर्नुहोस् त्यहाँको व्यापार के हो? विद्यार्थी बेच्ने। अब भन्नुहोस् तपाईँ, राज्यको मुटुमा मान्छे बेच्ने व्यापार भइराखेको छ भने यो शरणार्थी काण्ड परको कुरा छोड्नु न, त्यो बागबजारमा के भइराखेको? मान्छे बेच्ने व्यापार, कन्सल्टेन्सी मान्छे बेच्ने व्यापारै गरिरहेका छन्। कुनै पनि नेपालमा एउटा त्यस्तो कन्सल्टेन्सी देखाउनुहोस् जसले नेपाल विदेश भएकालाई फर्काएर हामी यहाँ स्थापित गराउँछौँ भनेर कसैले खोलेको छ? छैन नि। विदेश भएको कुनै पनि व्यक्तिलाई हामी यहाँ ल्याएर पढाउँछौँ भनेर कन्सल्टेन्सी खोलेको देख्नु भएको छ? छैन। यस अर्थमा के बुझ्छु भन्दा हामी बिस्तारै देश खाली गर्नतर्फ लागेका छौँ, तर यसको अर्थ पुरै निराश हुनुपर्छ भन्ने पनि होइन। अहिले म जहाँ बसेर तपाईँलाई यो अन्तर्वार्ता दिइरहेको छु, यो ठाउँ, यो माटो आफैमा एउटा उदाहरण हो। यो माटोले यो एउटा जुन एरिया छ, अहिले तपाईँलाई मैले अन्तर्वार्ता दिइरहेको ठाउँमा यो पहिलो रेस्टुरेन्ट हो। यो खुलेपछि यो एरिया पुरै रेस्टुरेन्टको हब छ। सायदै नेपाली होला नि यो ठाउँको बारेमा थाहा नपाउने। यो सिलौटा भन्ने रेस्टुरेन्टमा तपाईँ हामी छौँ अन्तर्वार्ता दिँदै गर्दा। यसर्थ के बुझ्नुहोस् भन्दा देशमा सबै खत्तम भएको, बर्बाद भएको पनि होइन, त्यस्तो पनि छैन। देशमा आशा गर्ने थोरै ठाउँ छ, तर के भइदियो भन्दा सरकारले त्यो ठाउँहरूलाई मलजल गरिदिएन। तपाईँले कुनै बिरुवा त रोपेको उम्रेको देख्नुभयो, तर त्यसलाई राम्रो,
तपाईँ त बडो साहित्यिक तरिकाले बोल्दै हुनुहुन्छ है,
म आफैमा साहित्यकार नै हो, म अब साहित्यिक तत्कालीन अहिले केही नभनौँ।
एउटा साहित्यिक भनिदिनु न त।
हेर्नुहोस्, मलाई यो म साहित्य अहिले अन्तर्वार्ता यो राजनीतिक विश्लेषण हो, यो राजनीतिक विश्लेषण नै गरौँ। साहित्यिक रूपमा फेरि अन्तर्वार्ता लिनुहुन्छ भने म अर्को अन्तर्वार्तालाई राखौँ। अहिले सबै भन्यो भने फेरि कविता हो, तपाईँलाई चाहिने कुनै पनि मसला मसँग छन्, गजल, कथा, त्यो भएर त्यो चाहिँ अहिले नभनौँ। म
तपाईँलाई कुनै राष्ट्रिय गीत, पुराना गीतहरू आउँछन्?
राष्ट्रिय गीतहरू त अवश्य आउँछन्, म होइन गायक चाहिँ होइन फेरि मेरो गीत गाउने।
एउटा गीत गाइदिनुहोस् न त। गायक नभए पनि तपाईँलाई कतिको राष्ट्रप्रतिको प्रेम कति रहेछ?
अब म त्यो भन्नुहुन्छ भने म देशमा लगभग 30-40 हजार युवाहरूलाई तालिम दिन जाँदा मेरो एउटै भित्र एउटै सपना हुन्छ, यो देशमा एउटा चरित्रवान हेर्नुहोस्।
तपाईँ धेरै नै उग्र हुनुभयो।
अनि यो म त्यति उग्र पनि छैन होला, म त्यति उग्र पनि छैन होला कि मेरो आवाजले कोही मरोस्। म त्यति उग्र पनि छैन होला कि मेरो आवाजले कोही मरोस्, हो। म त्यति अश्लील पनि छैन होला मेरो कारणले कसैको वस्त्र झरोस्। भनेको अर्थ म त्यति उग्र, त्यति अश्लील मान्छे पनि होइन। म सामान्य मान्छे हुँ, भुइँ मान्छे हुँ। तपाईँले मलाई यो अन्तर्वार्ताभन्दा बाहिर हेर्नुभयो भने मलाई शालीन पाउनुहुन्छ, तपाईँले महसुस पनि गर्नुभएको होला। तर जब देशको कुरा आउँछ, हो, राजनीतिक दलहरूले पछिल्लो समय हामीलाई दिएको दुःख, जनतालाई दिएको दुःखको कुरा आउँछ, एयरपोर्टमा लर्को लागेर बरबरी आँसु झार्दै विदेश जाने युवाहरूको लर्को देख्छु म, हो। यो देशमा केही छैन भनेर निराश भएर विदेश बाहेक अर्को विकल्पै नदेख्ने युवाहरू देख्छु, बडो छाती पोल्छ हेर्नुहोस्, धेरै छाती पोल्छ। त्यो भएर मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले एउटा गीत भन्नुभयो, हेर्नुहोस्, देश यो माटो भलै हामी भन्छौँ, विदेश जाने साथीहरू पनि यो इन्टरभ्यू हेर्दै हुनुहोला, हामी भन्छौँ कि यो देशले केही दिएको छैन हो, नेपालले हामीलाई केही दिएन, हामीलाई केही गरेन भन्छौँ, तर अहिले म जो छु यही माटोले नै बनाएको हो।
तपाईँ भावुक हुनुभयो त एकैछिनमा। अँ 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 अँ
उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसम्म पुग्ने यही माटोले बनाएको हो।
अँ
एउटा व्यक्तिलाई हुर्काउनको लागि 20 वर्षको बनाउनको लागि राज्यको लगभग राम्ररी अनुसन्धान गर्ने हो भने हाम्रो गरिब देश भएकोले अलिक कम लाग्ला, तर साधारणतया 50 लाख हाराहारी खर्च हुन्छ एउटा व्यक्तिलाई हुर्काउनको लागि, सक्षम नागरिक बनाउनको लागि, शिक्षा लगायत सबै कुरोमा लगानी गर्ने हो भने त्यो लेभलको बनाएको छ राज्यले भने यो माटोले हामीलाई केही नदिएको होइन, हामीलाई सबै कुरो दियो, तर के दिएन भन्दा गरिखाने ठाउँ दिएन, मात्र गरिखाने ठाउँ नदिएको।
अँ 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 उहुँ,
हेर्नुहोस्, तपाईँ कृषि गर्छु भन्ने मान्छेहरू धेरै छन्।
उहुँ, उहुँ,
मैले यहीँ काठमाडौँबाट गाउँ फर्किने मान्छेहरू धेरै देखेको छु।
उहुँ,
तर मलाई के थाहा छ भन्दा जब उसलाई बिउ चाहिन्छ, जब उसलाई बीज चाहिन्छ, उसले 1 किलोको 500 हाल्छ, तर जब उसले उत्पादन गर्छ 1 किलोको 50 रुपियाँमा बेच्नुपर्छ।
उहुँ, उहुँ,
अब हिसाब गर्नुहोस् त, कुनै पनि कुरा 10 गुणाभन्दा बढी फल्छ र?
उहुँ, उहुँ,
फल्दैन नि। अब 10 गुणा उसले भनेको अर्थ उसले बिउकै मूल्यमा बेच्ने हो उत्पादन, अनि ऊ नाफामा कहिले जाने, ऊ बाँच्ने कसरी, उसको मेहनत कहाँ गयो, मलजल कहाँ गयो भनेको बेलामा मल हुँदैन।
उहुँ, उहुँ, अँ अँ
म के भन्छु भने यही अन्तर्वार्तामा सबैभन्दा पहिला मलाई सबैभन्दा हुनैपर्ने कुरा भनेको कृषि हो।
अँ अँ
कृषि बिना कोही पनि बाँच्दैनौँ। तपाईँ हामीले खाएको कुरो नि कुरै कृषकले उत्पादन गरेको कुरा हो भनी कमसेकम राज्यले के चाहिँ निर्धारण गर्न सक्नुपर्छ भन्दा जुन मूल्यमा उत्पादन बिक्छ त्यही मूल्यमा बिउ दिन सक्नुपर्छ।
अँ अँ उहुँ, अँ
जुन मूल्यमा बिउ बिकेको छ, दिएको छ किसानलाई, त्यही मूल्यमा उत्पादन खरिद गरिदिनुपर्छ।
अँ अँ
त्यो राज्यले जिम्मा लिनुपर्छ, नत्र भने उत्पादनको के अर्थ रह्यो त नि?
अँ
बिउ महँगोमा किन्ने, उत्पादन सस्तोमा बेच्ने त घाटा हो।
अँ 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 अहिले जस्तो कि रवि लामिछाने र दुर्गा प्रसाईं प्रहरीको घेराउमा पर्नु भइसकेछ।
प्रहरीको नभनौँ, प्रहरीको भन्दाखेरि देशलाई सेवा गर्छु भनेर शपथ खाने केही प्रहरी साथीहरू पनि चित्त दुख्ला हो।
अँ अँ
उनीहरूलाई तलब कम छ, त्यसै पनि उनीहरूको ड्युटी अरूको 10-4 हुन्छ, उनीहरूको त्यो पनि हुँदैन।
अँ
उनीहरूलाई आफैलाई थाहा छैन सुरक्षित बेलुका घर पुग्छु कि पुग्दिनँ।
अँ
कहिलेकाहीँ त उनीहरूले कारवाही गरेका अपराधिक चोर फटाहरू पनि हुन्छन्, उनीहरूको विरुद्धमा उभिएका हुन सक्छन्।
अँ अँ
तर के चाहिँ हो भन्दा सरकारको घेराबन्दीमा छ।
अँ
म प्रहरी प्रशासनमा जान्न, प्रशासन हो भलै, अब उनीहरूको ड्युटी हो। हेर्नुहोस्, कतिपय म आफै पनि कयौँ आन्दोलनहरूमा कयौँ ठाउँमा प्रहरी साथीहरूसँग भेट्दै गर्दा उहाँहरूले भन्नुहुन्छ यो हाम्रो ड्युटी हो हजुर भन्नुहुन्छ।
अँ उहुँ, उहुँ,
भनेको अर्थ उनीहरूमा नजाउँ, तर सरकारले उनीहरूको दुरुपयोग गरेको हो, प्रहरी प्रशासनको दुरुपयोग गरेको बारम्बार हामी देख्न पाउँछौँ।
उहुँ, उहुँ,
त्यो त हेर्नुहोस्, अलि अगाडि इतिहासमा जाने हो भने फुटबल, नेपालको फुटबल सिद्ध्याइएको त्यति बेला हो, को थियो सरकारको भन्न म खोज्दिनँ, तर प्रहरी प्रशासनको त्यति बेला भएको भरपुर दुरुपयोग हो।
अँ उहुँ, उहुँ, उहुँ,
अहिलेसम्म नेपालको फुटबल, पुरुष फुटबल अहिलेसम्म त्यसपछि उठ्न पनि सकेको छैन।
उहुँ,
त्यो भएर सरकारले दुरुपयोग, शक्तिको दुरुपयोग गर्यो भने त्यसले देशलाई ठुलो घाटा पुर्याउँछ।
उहुँ, उहुँ,
र अहिलेको समय भनेको हेर्नुहोस् स्मार्ट युग हो। तपाईँ हामीले स्मार्टफोन मात्र बोकेका छैनौँ, अहिलेको पुस्ता पनि स्मार्ट हो।
उहुँ,
होइन भनेदेखि तपाईँले कमसेकम चुनाव त तपाईँको हातमा आएको एउटा आन्दोलन हो नि।
उहुँ,
त्यो चुनावमा एकपटक, कम्तीमा एकपटक यी पुराना दलहरूलाई यसरी धुलो चटाइदिनुहोस्, यसरी धुलो चटाउनुहोस् कि यी पुराना दलहरूले जति झुट बोले, आजसम्म बोलेको झुट, आजसम्म गरेका काला करतुत सबै बढारियोस्, सबैको हिसाब किताब ब्याजसहित यिनीहरूलाई फिर्ता दिनुहोस् र तपाईँ ढुक्क हुनुहोस्।
उहुँ, उहुँ,
म अहिले पनि भन्छु, जो यी देश दोहन गरेर खाएका 70 कटेकाहरू छन्, यिनीहरूलाई एकपटक चुनावमा हराइदिनुहोस्, यिनीहरू आफै मर्छन्, यिनीहरू आफै मर्छन्।
उहुँ। हस् त, धन्यवाद।
उनीहरूको चुनावमा हराइदिनु नै यिनीहरूको लागि विष बराबर हो, यिनीहरू आफै मर्छन्। र पछिल्लो पुस्ता भन्ने जो छन् उनीहरूले गरेका गलत गर्ने, झुटो आश्वासन दिने, झुटो भाषण गर्ने, नौटङ्की भाषण गर्नेहरूलाई पनि जनताले धुलो चटाउनुपर्छ। र यो दुईटा अप्सनमा छ। म फेरि भन्छु, अझै चुनाव आउन बाँकी छ, तपाईँहरू कमसेकम केही परिवर्तनको आवाज बोल्ने साथीहरूसँग साथमा उभिनुपर्छ। र अर्को चुनाव आउने समयमा तपाईँहरूले चुनावमा आँखा चिम्लिएर छातीमा हात राखेर यिनीहरू कसलाई सत्तामा ल्याउँदाखेरि, कसलाई जिताउँदाखेरि मेरा सन्तानलाई भलो गर्छ, नेपाल आमालाई भलो गर्छ भनेर मात्र भोट हाल्नुपर्छ। त्यो भयो भने तपाईँले नेपाल आमा, यो देशप्रतिको जिम्मेवारी पुरा गरेको ठहरिन्छ। शासक जनताले बनाउँछ, प्रजातन्त्रमा त्यही हुन्छ। हेर्नुहोस्, शासक जनताले जन्माउँछ, तर गलत शासक जन्मायो भने शासकले जनता मार्छ। यो कुरा नेपाली जनताले मनन गर्नुपर्छ। त्यो भएर मार्ने कि तपाईँलाई पनि बचाउने शासक बनाउने, त्यो तपाईँको हातमा छ।
र तपाईँलाई धन्यवाद यो समय दिनुभएकोमा।
हस् त सर, समय दिनुभयो, संवाद गर्नुभयो, मिठा मिठा कुराकानी भयो। हस् त सर।
मेरा विचारहरू यो विश्लेषण जनतासम्म पुर्याउनलाई तपाईँले पनि यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद।